कोरियन भाषाको नयाँ फर्म कति हजारले भरियो त र परीक्षा मिति चाहिँ कहिले हुन्छ त, 2026 को एक्जाम डेट चाहिँ कहिले हुन्छ होला, नोटिस कहिले आउँछ होला भनेर धेरै साथीहरूको प्रश्न रहेको छ। त अनेक साथीहरू नमस्कार, के छ हाल खबर? म त सन्चै छु, हजुर पनि सन्चै हुनुहुन्छ होला। कोरियाको सूचना अनुसार चाहिँ तपाईँहरूले जुलाई 27 देखि अगस्त 5 सम्म चाहिँ तपाईँहरूले कोरियन भाषाको नयाँ फर्म भर्नुपर्ने थियो। त्यसमा पनि धेरै साथीहरूले फर्म पनि भर्नु भइसकेको छ र अहिलेको अपडेट अनुसार चाहिँ हैन धेरैजनाले फर्म पनि भर्नु भएको छ र हालको अपडेट चाहिँ हैन 75,000 भन्दा बढी साथीहरूले पनि कोरियन भाषाको नयाँ फर्म भर्नु सक्नु भइसकेको छ, जुन चाहिँ मेनु, एग्री र तपाईँहरूको यो सर्भिस र फरेस्ट्री गरेर सबै टोटल सेक्टर अनुसार चाहिँ 75,000 भन्दा बढी विद्यार्थीहरू पुगेको छ। कम्तीकम तपाईँहरूको 80,000को हाराहारीमा चाहिँ हैन सबैजनाले चाहिँ हैन कोरियन भाषाको नयाँ फर्म भर्नु भएको छ। त्यसैले तपाईँहरूले जति पनि फर्म भर्नुभएको साथीहरूले चाहिँ अब तयारी भएर बस्नुहोला। कम्पिटिसन एकदमै धेरै छ र धेरै साथीहरू पुरानो पनि साथीहरू हुनुहुन्छ, त्यसै पुरानो साथीहरूसित कम्पिटिसन गर्नुपर्ने हुन्छ नयाँ साथीहरूले। त्यसैले तयारी चाहिँ राम्रोसित गर्नुहोला, वर्ड मिनिङहरू पढ्नुहोला, राम्रोसित हेर्नुहोला, बुकहरू हेर्नुहोला, रिडिङ लिसनिङ क्वेसनहरू राम्रोसित गर्नुहोला। लिसनिङबाट होइन नम्बरहरू धेरै आउने सम्भावना हुन्छ, लिसनिङ बिगार्नुहुन्न। त्यसैले सबैजनाहरूले राम्रोसित चाहिँ होइन तयारी गरेर बस्नुहोला र तपाईँहरूको आफ्नो होइन प्रवेशपत्रहरू पनि एक्जामको लागि चाहिँ लिएर जानुपर्ने हुन्छ। त्यसैले प्रवेशपत्र पनि डाउनलोड गर्नुहोला, त्यसमा नि आफ्नो नामहरू जन्ममितिहरू मिलेको हुनुपर्छ है साथीहरू, नत्र फेरि पछि एक्जाम दिने हलमा चाहिँ तपाईँहरूलाई होइन त्यहाँ चाहिँ नछिराउन सक्ने सम्भावना हुन्छ। त्यसैले एडमिट कार्डहरू पनि तपाईँहरूले सुरक्षित तरिकाले राख्नुहोला र तपाईँहरूले चाहिँ तोकिएको एक्जामको नोटिस आएपछि तोकिएको दिनमा तोकिएको मितिमा चाहिँ तपाईँहरू 2-3 घन्टा अगाडि नै जानुपर्ने हुन्छ। त्यसैले तयारी चाहिँ एकदमै राम्रो गर्नुहोला। All the best. र कोरियन भाषाको परीक्षा मिति कहिले आउँछ, इपिएस एक्जाम डेट 2026 को बारेमा कुरा गर्नुपर्दा चाहिँ वेबसाइटकोमा चाहिँ तपाईँहरूको एचआरडी कोरियाको वेबसाइट र इपिएसको वेबसाइटमा चाहिँ तपाईँहरूको नोटिसहरू चाहिँ आउँछ, यसरी सेड्युलहरू भनेर देखाउने छ। तर चाहिँ होइन अहिले चाहिँ हालसम्म नेपालको लागि कुनै पनि देखाएको छैन, त्यसैले तपाईँहरू वेट गर्नुहोला। कोरियन भाषाको फर्म भरेको एक महिनाभित्रमा चाहिँ नोटिस आउने गर्दछ, त्यसैले तपाईँहरू तयारी भएर बस्नुहोला। जुनसुकै सेक्टरको पनि एक्जाम पहिला हुनसक्छ। तपाईँहरूको मेनु, एग्री, सर्भिस फिसरीमा रहनुभएको साथीहरूको चाहिँ तपाईँ एकदम तयारी भएर बस्नुहोला। मेरो विचारमा चाहिँ होइन म्यानुफ्याक्चरको सुरुमा हुन सक्ने सम्भावना त हुन्छ, त्यसैले तपाईँहरूको नोटिस चाहिँ वेट गर्नुहोला, नोटिस आउनेछ। नोटिस जुनसुकै बेला नै आउँछ, त्यसैले इपिएसको चाहिँ वेबसाइटहरू चेक गरिरहनु होला र च्यानललाई सब्सक्राइब गर्नुहोला। नोटिसहरू आयो भने चाहिँ तपाईँहरूले म लिएर आउनेछु, त्यसैले तपाईँहरूले चाहिँ वेट गर्दै बस्नुहोला। सबैजनाले आफ्नो तयारी चाहिँ राम्रोसित गर्नुहोला। अल the best साथीहरू। नोटिस आउँछ ढिलो चाँडो भए पनि, तर एक महिनाभित्रमा चाहिँ नोटिस आउनुपर्ने हुन्छ। बढीमा 1-1.5 महिना चाहिँ लाग्न सक्ने सम्भावना हुन्छ। त्यसैले नोटिस आएपछि पनि तपाईँहरूलाई एक्जामको लागि तयारी गर्न चाहिँ टाइमहरू पुग्नेछ। त्यसैले तपाईँहरू चाहिँ नडराउनुहोस्, नघबराउनुहोस्, राम्रोसित चाहिँ एक्जामको लागि तयारी गर्दै एक्जामको लागि अल the best, शुभकामना, हस्त, धन्यवाद।